हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री ब्रह्माण्ड महापुराणको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री ब्रह्माण्ड महापुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग, भाग 10 मा उपस्थित भएका छौँ भक्तवृन्द। अब आज 10 अध्यायभित्र हामी के अरे 10 भागभित्र हामीले अध्याय 23बाट उताका कथाहरूलाई श्रवण गर्नेछौँ। भक्तवृन्द, अघिल्लो अध्यायमा हामीले सूर्यको रथ र ध्रुवको डोरीको बारेमा कुरा सुन्यौँ। अब अध्याय 23मा सूर्यको रथमा को को बस्छन् र यसले हाम्रो जीवनमा के असर गर्छ त्यो जान्नेछौँ। के सूर्य भगवान एक्लै रथ हाँक्नुहुन्छ कि उहाँलाई सहयोग गर्ने अरू पनि कोही छन्? किन जाडो महिनामा घाम हामीलाई प्यारो हुन्छ र गर्मीमा त्यही घाम हाम्रा लागि प्यारो हुँदैन? जाडो महिनामा त्यो घाम न्यानो हुन्छ भने गर्मी महिनामा त्यही घामले किन पोल्छ? रथमा बस्ने देवता फेरिएर पो हो कि अथवा अरू नै केही हो त? यसको रहस्य पनि आज बुझ्नेछौँ। 33,000 देवताले पिउँदा पनि चन्द्रमाको अमृत किन सकिँदैन? आकाशमा डल्फिन अथवा शिशुमार आकारको तारामण्डल कुन हो जसले ध्रुवलाई घुमाउँछ? पाप नाश गर्ने दर्शनका बारेमा बुझ्नेछौँ। राति कुन तारालाई देख्दा दिनभरिको पाप हाम्रो नाश हुन्छ? तारा हेर्दाखेरि पनि पुण्य मिल्छ भन्छौँ नि हामीले, चन्द्रमा हेर्दा पनि पुण्य मिल्छ भन्छौँ, तर कोही समयमा त्यही चन्द्रमा हेर्नाले हाम्रो आयु क्षीण हुन्छ, कोही समयमा आयुमा वृद्धि हुन्छ। त ताराको पनि यस्तै महत्त्व छ भक्तवृन्द। त्यो आज हामीले यो अध्यायमा बुझ्नेछौँ। अझै रोचक रोचक कथाहरू आउनै बाँकी छ भक्तवृन्द। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, सूर्यको रथमा उहाँ एक्लै हुनुहुन्न, एक्लै हुनुहुन्न है, यो बुझ्नुपर्छ। सूर्यको गति, सूर्यको रथ र रथको बनोट, रथमा बस्नेहरू फरक र विशेष महत्त्वका हुन्छन्। सूर्यको रथ जसलाई ध्रुवचर्या पनि भनिन्छ, त्यसको निर्माण र प्रयोग विशेष किसिमले हुने गर्दछ। को को हुन्छन् त रथमा, यसका बारेमा बुझौँ। रथमा देवता, ऋषि, गन्धर्व, अप्सरा, ग्रामणी, सर्प, यक्ष, राक्षसहरू पनि हुन्छन्। सरथो धिष्ठितो देवै रादित्यै मुनिभिस्तथा गन्धर्वैरप्सरोभिश्च ग्रामणी सर्पराक्षसैः। यसरी ब्रह्माण्ड महापुराणमा भनियो। र यिनीहरूमा अथवा यिनीहरूको काम के हो त? यिनीहरूमा कसको काम के हो? ऋषिहरूको काम वेद मन्त्रले सूर्यको स्तुति गर्दछन् ऋषिहरूले। गन्धर्व र अप्सराको काम गीत गाउँछन् र नाच्दछन्। सर्पको काम रथको डोरी बन्दछन् सर्पहरू। राक्षसको काम पछाडिबाट रथको रक्षा गर्छन्, पछाडिबाट केही हुन्छ कि भनेर पछाडि बसेका हुन्छन् राक्षसहरू। ग्रामणी र यक्षको पनि काम छ, घोडाको लगाम उनीहरूले समात्छन्। रथको सञ्चालनबाट नै अथवा रथको सञ्चालनबाट नै कला काष्ठादि समयको गणना हुन्छ र रात दिन पक्ष मास अयन सम्मतसर आदि बन्दै जान्छन् अथवा बन्दछन्। सूर्यको रथको गति क्षमता नै ध्रुव चर्या हो भन्ने कुरा बुझ्नुपर्दछ। रथमा बस्नेहरू नै लोकमा सुख दुःख दिने हुन्छन्, यसरी बताइएको छ। त ऋतु अनुसार सूर्यको रथमा बस्नेहरूको परिवर्तन के हो यसका बारेमा यहाँ भन्नुहुन्छ भक्तजनहरू। हरेक 2 महिनामा एक ऋतु अथवा यो एक ऋतुमा सूर्यको रथमा बस्ने टोली फेरिन्छ अरे, बुझ्नुहोला। पालै पालो बस्छन् त्यहाँ, टोली फेरिँदै जान्छ। त्यसैले घामको स्वभाव पनि फेरिँदै जान्छ। भक्तवत्सल भगवानको जय। रामको जस्तो स्वभाव श्यामको नहोला, श्यामको जस्तो स्वभाव कृष्णको नहोला, राधाको जस्तो स्वभाव सीताको नहोला, सीताको जस्तो स्वभाव पार्वतीको नहोला, भनौँ न लौकिक हिसाबमा, हैन त भक्तवृन्द। त्यस्तै सूर्यमा जो जो व्यक्तिहरू बस्छन् त्यसको स्वभाव पनि त अलग अलग हुन्छ। सूर्यको रथमा देवता आदित्य, ऋषि, गन्धर्व, अप्सरा, ग्रामणी बस्छन्। उदाहरणको लागि सर्प राक्षसहरू दुई दुई महिना एक ऋतुमा हेमन्त अथवा मार्ग पौष जो को महिना हुन्छ, हेमन्त ऋतुमा सूर्यको रथमा बस्नेहरू को को हुन् त यहाँनिर बताइएको छ भक्तवृन्द। अब यहाँनिर बताइयो त्यतिखेर ऋषि, अंश, भग, कश्यप, क्रतु ऋषिका रूपमा यिनीहरू बस्दछन्। सर्पको रूपमा भुजङ्ग, महापद्म र कर्कोटक बस्दछन्। गन्धर्वको रूपमा चित्रसेन र पूर्णायु बस्दछन्। अप्सराहरू उर्वशी र पूर्वचित्ती बस्दछन्। सेनानी तार्क्ष र ग्रामणी अरिष्टनेमी, राक्षस विद्युत स्फुर्ज र शतायु बस्दछन्। यसरी हरेक महिना अथवा हरेक ऋतुमा अलग अलग देवता बस्दा घाम कहिले न्यानो, कहिले पोल्ने र कहिले शीतल बन्दै जान्छ, यसरी बताइएको हो। अब ऋतु अनुसार, ऋतु परिवर्तन भए अनुसार हामीलाई त्यो घामबाट प्राप्त हुने ऊर्जा पनि फेरिन्छ नि भक्तवृन्द। यो त्यत्तिकै फेरिएको होइन अरे। त्यहाँ बस्ने देवता, यक्ष, गन्धर्व, ऋषि आदिको स्वभाव अनुसार त्यो फेरिँदै जान्छ। अब चन्द्रमाको अमृत र देवताहरूको भोजनको बारेमा यहाँनिर सुतजी अगाडि गएर भन्नुहुन्छ। अब चन्द्रमाको घट्ने बढ्ने रहस्य के हो त? चन्द्रमाको कला कोही बेला घट्छ, कोही बेला बढ्छ। सूर्यकै कारणले चन्द्रमाको गतिको वृद्धि र ह्रास हुन्छ भनेर ब्रह्माण्ड महापुराणमा बताइएको छ। वृद्धि हुँदा सूर्यमा अमृत जो वृद्धि हुँदै जान्छ नि, सूर्यले आफ्नो सुषुम्ना किरणद्वारा चन्द्रमामा अमृत भरिदिनुहुन्छ अरे के। वृद्धि हुँदाखेरि सूर्यमा भएको अमृत त्यहाँ भरिदिनुहुन्छ। त पूर्णिमाका दिन रथमा बस्नेहरूले अमृत खाइदिन्छन्, त्यसैले अमृत रित्तिन्छ अरे त्यस पछाडि। त्यसरी अमृत खाएपछि पितृहरू एक महिनासम्म अगाउँछन्। त शुक्ल पक्षमा सन्मुख हुने सूर्यको किरणद्वारा चन्द्रमामा अमृत कला भरिँदै जाने हुँदा देवताले पान गरिरहँदा पनि चन्द्रकला बढी नै रहन्छ र पूर्णिमामा भरिन्छ। र जब कृष्ण पक्ष लाग्छ नि, कृष्ण पक्षमा भने चन्द्रमा सूर्यको सन्मुख नहुने कारणले गर्दा चन्द्रकला घट्दै जान्छ र अमावस्यासम्ममा अन्तिम दुई कला पितृले पान गरिसकेपछि त्यो सबै रितिन्छ। कति देवताले खान्छन् त?
यसका बारेमा पनि बताइएको छ यहाँ। अर्थात् सूर्यको किरणको माध्यमबाट शुक्ल पक्षमा भरिँदै गएको चन्द्रमाको अमृत कला 33,333 देवताले र अमावस्याका दिन अपराह्न 2 लव समयमा पितृहरूले पान गर्दै जाँदा अमावस्याको अन्तिम समयमा चन्द्रकला अमृत सबै रितिएर सकिन्छ, यसरी भनिएको छ। जसको गणना विभिन्न पुराणमा अलिकति फरक पनि पर्न सक्छ। 33,000 भन्दा बढी भनेर हामीले भन्दा उचित हुन्छ। त्यसै अमृत कलाबाट पितृगण एक महिनाको लागि तृप्त हुन्छन्। त्यसरी पुरा अमृत रितिएको अमावस्यालाई कुहु र कला शेष रहेको अमावस्यालाई सिनीवाली भनेर भनिन्छ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला। त्यसैले शुक्ल पक्ष र कृष्ण पक्ष गरेर हाम्रो एक महिना हुन्छ नि, हो एक महिनासम्म पितृहरू तृप्त हुन्छन्। फेरि उता औँसीमा सबै त्यो अमृत पिदिसकेपछि अब फेरि त्यहाँबाट उता एक महिना तृप्त हुन्छन् अरे हाम्रा पितृहरू। त्यसैले अमावस्यामा पितृहरूले खान खोजिरहेका, खान मागिरहेका हुन्छन् अरे। हो त्यतिखेरै हामीले पनि पितृका लागि कर्म गरियो भने पितृहरू तृप्त भन्दछन्। भक्तवत्सल भगवानको जय। सूर्यको किरणद्वारा, बुझ्नुहोस् है भक्तवृन्द, सूर्यको किरणद्वारा हामीले दिएको त्यो पदार्थ चन्द्रमामा प्राप्ति हुन्छ। चन्द्रमामा प्राप्त भएको त्यो अमृतलाई अब पितृहरूले ग्रहण गर्दछन् र उनीहरूले तृप्तिलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। यसरी भनिएको छ। त अमावस्या दुई प्रकारको हुन्छ। सिनीवाली, चन्द्रमा अलिकति देखिने र कुहु भनेको नदेखिने, यसरी बुझ्नु पर्यो। यसरी सिनीवाली र कुहु भन्ने हामीले जान्न सक्दछौँ। अब शुक्ल पक्षमा पुनः चन्द्रमामा अमृत फेरि भरिँदै जान्छ। जब शुक्ल पक्षको प्रतिपदा लाग्छ, प्रतिपदा द्वितीय तृतीया हुँदै गर्दाखेरि सूर्यको सन्मुख चन्द्रमा पर्ने भएका कारणले गर्दा अब फेरि त्यहाँ अमृत भरिँदै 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 जान्छ भक्तवृन्द। र सूर्यबाट प्राप्त भएको उज्यालोलाई चन्द्रमाले लिएर हामीलाई चाहिँ चन्द्रमाले पूर्ण चाहिँ रात्रिको समयमा पूर्णिमाको दिनमा पूर्ण प्रकाश दिन्छन् भनेर हामीले भन्छौँ नि। हो यही अमृत रूपी किरण चन्द्रमाले आफूले लिने हो सूर्यबाट भक्तवृन्द। अब हो यहाँबाट फेरि पितृहरूले प्राप्त गर्ने हो। कस्तो राम्रो वैज्ञानिक छ यहाँनिर, काहीँ पनि तलमाथि छैन। त सूर्यको जस्तै अरू ग्रहहरूको पनि आफआफ्नो रथ छ। सूर्यका सप्तरङ्गी किरणहरूलाई नै सूर्यका सात घोडाको रूपमा व्याख्या गरिएको पाइन्छ। अघिल्लो अध्यायमा हजुरहरूले सुन्नुभयो नि, अघिल्लो अध्यायमा भनिए जस्तै शास्त्रमा यिनीहरूलाई हरियो रङको छ भनेर भनिएको छ। अब बुझ्नु है, फेरि हामीले त फेरि सेतो रङको चाहिँ सूर्यको घोडा हुन्छ भनेर जानेका छौँ, हो कि होइन भन्नु त? सूर्यको घोडा कस्तो हुन्छ भन्दा हामीले सेतो भन्छौँ, यो सही पनि हो र हरियो पनि फेरि सही हो। कसरी ल हेर्नु, हुन्छ अरे हरियो तर बुझ्नु हुन्छ अरे हरियो, तर जो सूर्यको चाहिँ किरण निक्लिन्छ नि हो त्यसबाट टल्किएपछि त्यो सेतो रूपमा देखिन्छ। भक्तवत्सल भगवानको जय। बुझ्नु, अब यिनीहरूलाई हरियो रङको भनिएको छ, तर सात रङको किरण यहाँनिर भनिएको छ को जो हो त्यसरी टल्किँदाखेरि चाहिँ अब सूर्यको चाहिँ त्यो किरण एकदम तेज तरिकाले आउँदा त्यही हरियोलाई सेतो देखिन्छ अरे। र हामीले के भन्छौँ, सूर्यका सेता घोडाहरू भनेर भन्ने गर्दछौँ। यसरी भनिएको छ। अब हामीले भन्दा के भन्छौँ, सूर्यको घोडा सेतो नै भन्छौँ होइन र? हो, सूर्यको घोडा सेतो नै हो, तर हरियो पनि छ है भन्न खोजिएको छ यहाँ, बुझ्नुहोला। वास्तवमा चाहिँ भित्री जाने हो भने, तर टल्किएर त्यस्तो देखियो त के गर्ने होइन त? हामीले लगाएको कपडा पनि कोही बेला घामको किरणमा परिसकेपछि त्यसले रूप बदल्छ, तर वास्तविक त्यो चाहिँ घाम नभएको ठाउँमा कतै जाने हो भने त्यसको फेरि वास्तविक रूप हामीले देख्न पाउँछौँ भक्तवृन्द। अब त्यतिखेर देख्ने मान्छेले के भन्छ, उसले यस्तो लुगा लगाएछ भन्छ, र यसको लुगा कस्तो छ त भन्दा यस्तै हो भनेर भन्नु पनि पर्छ। त्यो सत्य पनि हो, फेरि सत्य पनि देखिन्छ। यसरी भन्न खोजिएको छ भक्तवृन्द। यी धेरै कुराहरू छन् यहाँ भित्री रहस्यात्मक कुराहरू।
अब सूर्यको जस्तै गरेर चन्द्रमाको रथको 3 पहिया हुन्छन् भने नक्षत्र रूपी 10 घोडाहरू जोतिएका हुन्छन्। सूर्यको जस्तै अरू सबै ग्रहहरूको रथ पनि छुट्टा छुट्टै हुन्छन् र रथ सञ्चालन गर्ने घोडा रथको गति पनि भिन्ना भिन्नै हुन्छ, यसरी भनिएको छ। अब यहाँ सुतजीले राहुको कथा जोड्दै हुनुहुन्छ। भक्तवृन्द बुझ्नुहोला, सूर्यबाट निस्किएको राहु अमावस्याका दिन चन्द्रमा समक्ष जान्छ, त्यसै दिन सूर्य ग्रहण हुन्छ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, सूर्यबाट निस्किएको राहु भनौँ अथवा कालो त्यो छाया गएर चन्द्रमामा लागिसकेपछि अब यसरी बताइएको छ, चन्द्रमा समक्ष गइसकेपछि त्यसै दिन सूर्यग्रहण लाग्यो। त यसरी सूर्य र जस्तै सूर्य ग्रह र रथहरू ध्रुवको कारणले ध्रुवकै समतामा चलायमान हुन्छन्, त राहुको रथ अन्धकारमय छ अरे भक्तवृन्द। बुझ्नुहोला के छ, राहुको रथ के छ, अन्धकारमय छ र 8वटा काला घोडाले राहुको रथलाई तान्दछन्। कस्ता घोडाले? काला घोडाले तान्दछन्। सूर्यको रथ सेता, राहुको रथ काला घोडाले तान्दछन्। अब सूर्यको रथ हरियो पनि आयो है फेरि भक्तवृन्द, कुरा त्यो पनि छ, तर घामले टल्किसकेपछि त्यही फेरि सेतो भएको हो भन्ने खोजिएको छ। यो मैले फेरि पनि दोहोऱ्याएँ। त अन्त्यमा आकाशमा एउटा अद्भुत दृश्य छ अरे, शिशुमार चक्र। सुतजी भन्नुहुन्छ, आकाशमा ताराहरूको समूहले एउटा शिशुमार डल्फिन गोहीको आकार बनाएको छ। यसको पुच्छरमा ध्रुव तारा हुन्छन्। योऽयं चतुर्दिशं पुच्छे सैसुमारे व्यवस्थितः उत्तानपादपुत्रोऽसौ मेढीभूतो ध्रुवो दिवि। यो ध्रुव तारालाई राति देख्दा के हुन्छ त, के मिल्छ हामीलाई? यदन्हा कुरुते पापम दृष्ट्वा तन्निसि मुञ्चते। कस्तो राम्रो कुरा। जसले राति ध्रुव वा शिशुमार चक्रको दर्शन गर्छ भने उसको दिनभरिको पाप नाश हुन्छ र उसको आयुमा वृद्धि हुन्छ। रोग नाश भएपछि आयुमा वृद्धि भयो। त सूर्यको किरणद्वारा नै जल वर्षा हुन्छ भने तिनै किरणद्वारा पानी माथि जान्छ र मेघ बन्दछ। त्यही मेघ वर्षाको रूपमा पुनः पानी भएर फर्किन्छ। त्यसरी वर्षाको जल अथवा वर्षाको जलबाट प्राणी र वनस्पतिहरू तृप्त हुन्छन्। अरू ग्रहको पनि रथ र रथीहरू पृथक पृथक रूपमा हुन्छन्। यस्ता प्रकारले यहाँनिर बताइएको छ। जसरी सूर्यको किरणले पृथ्वीमा भएको पानीलाई तान्छ, बुझ्नु, माथि लान्छ, त्यस्तै अन्य ग्रहबाट पनि प्राप्त भएको ऊर्जाले हाम्रो शरीरबाट पनि भएका ऊर्जाहरूलाई खिचिराखेको हुन्छ, तानिराखेको हुन्छ भक्तवृन्द। अब हो त्यसरी अब शनि हामीलाई लागो भन्छौँ, राहु लागो भन्छौँ नि, हो त्यतिखेर हामीलाई तानिराखेको बेलामा अब मन्त्र शक्तिबाट त्यसलाई काटेर हाम्रो रक्षा गर्नुपर्दछ अथवा त्यसलाई छेकेर रक्षा गर्नुपर्दछ। यस्ता विभिन्न कुराहरू छन् भक्तवृन्द। त्यत्तिकै ग्रह शान्ति भनेको होइन, त्यत्तिकै चाहिँ यी चाहिँ सूर्य चन्द्रमा भनेर विभिन्न चाहिँ ग्रहहरूका कुरा यहाँनिर गरिएको होइन, फलका कुराहरू त्यत्तिकै गरिएको होइन भक्तवृन्द, बुझ्नुहोला। यहाँ त धेरै कुराहरू छन् आदरणीय भक्तवृन्द। हजुरहरूले यहाँ 23 अध्यायको कथा श्रवण गर्नुभयो। अब 23 अध्यायमा हामीले ध्रुव र सूर्यको रथको कुराका बारेमा बुझ्यौँ। अब ऋषिहरूले सोध्दै हुनुहुन्छ, प्रभु हे सुतजी, यी ग्रह नक्षत्र र आगो कसरी बने, यसका बारेमा जान्ने इच्छा भयो प्रभु। वायु भगवानको उत्तर सुनाउँदै सुतजी अगाडि गएर भन्नुहुन्छ, तीन प्रकारका अग्नि छन्। पेटमा बल्ने आगो र आकाशमा चम्किने बिजुलीमा के फरक छ त? यसका बारेमा यहाँ अगाडि गएर भन्नुहुन्छ। के आउँछ प्रसङ्ग त्यो हामीले बुझौँ। के सूर्य भगवान ऋतु अनुसार कपडा फेरे जस्तै रङ फेर्नुहुन्छ त सूर्य भगवानले? बुझ्नुहोला। जस्तै सूर्यका घोडाको रङ पनि फेरिए जस्तो के सूर्यको पनि रङ फेरिन्छ त? कि फेरिन्छ कि फेरिँदैन? ऋषिहरूले यो प्रश्न सोध्नु भएको छ। अब सुतजीले कस्तो उत्तर दिनुहुन्छ? अर्को, ग्रहहरूको उत्पत्ति, शनिदेव, राहु, केतु कुन नक्षत्रमा जन्मेका हुन् त? ग्रहणको विज्ञानका बारेमा यहाँनिर बताउन आग्रह गर्नुहुन्छ। पृथ्वीको छायाले कसरी राहु र केतु बनायो? सबैभन्दा माथि को? जस्तै सूर्यभन्दा अथवा सूर्यमाथि चन्द्रमा, चन्द्रमामाथि सबैभन्दा को छ त?
यसका बारेमा बताउनुहोस् भनिसकेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, यो संसारमा अग्नि तीन किसिमको छ, दिव्य, भौतिक र पार्थिव। सृष्टि प्रारम्भ हुनु अघि स्वयम्भू ब्रह्माको समयमा प्रधान तत्त्वको प्रकृति जड र आकृति विहीन थियो। प्रकृति के थियो? जड थियो, आकृति पनि थिएन। त त्यस बेला ब्रह्माले पृथ्वी र जल आश्रित अग्निलाई देख्नुभयो, त्यसलाई पार्थिव अग्नि भनियो। सूर्यबाट प्रकाशित हुने भएकाले त्यो अग्निलाई सूची पनि भनियो। त त्यो अग्नि जलमा पनि रहँदै आयो, भनेको जलमा पनि हुँदै आयो र जलबाट उत्पन्न भएको अग्नि वैद्युत भयो। जठर र सौर तीन प्रकारको मानिन्छ, भनेको वैद्युत, जठर र सौर भनेको जलबाट उत्पन्न भएको अग्नि नै वैद्युत, जठर र सौर गरेर तीन प्रकारको हुन्छ। त यिनीहरूको वासस्थान कहाँ छ त प्रश्न आयो। वैद्युत अग्नि मेघमा छ, जठर अग्नि पेटमा छ। जठराग्नि भन्छौँ नि हामी, त्यो हाम्रो पेटभित्र छरेर हामीले खाएको कुरालाई त्यसले खाइदिन्छ, पचाइदिन्छ। र सौर अग्नि सूर्यमा हुन्छ। सूर्यले जल बढी पान गर्दा बढी तेजिलो हुन्छन् अरे, बुझ्नु है। सूर्यले जति धेरै जल पान गर्छन् नि त्यति नै धेरै तेजिलो सूर्य बन्दछन्। वैद्युतो जाठर सौरो ह्यसां गर्भास्त्रयोऽग्नयः तस्मादयः पिबन सूर्यो गोभिर्दीप्य त्यसौ दिवि। सूर्यले पानी पिउँदा झन् चम्किनुहुन्छ, निभ्नुहुन्न भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। त सूर्यको किरण र वर्षाको विज्ञान के हो त? सूर्यको किरणले नै मौसम बदल्छ अरे भक्तवृन्द। पृथ्वीका उत्तर र दक्षिण दुई गोलार्ध छन्। एउटा गोलार्धमा सूर्य रूप अग्नि जाँदा अर्को गोलार्धमा अँध्यारो हुन्छ भक्तवृन्द। सूर्यकै कारणले महिना, वर्ष, संवत्सर हुन्छ, यो बारम्बार हामीले सुनेका छौँ। यसै गरी निमेष, घण्टा, दिन, रात, अहोरात्र पनि हुन्छ। वर्षा, जाडो, गर्मी सूर्यकै कारणले हुने गर्दछ। सूर्यका किरणहरू कति प्रकारका हुन्छन्? सूर्यका हजारौं किरण हुन्छन्, हामीले यसरी बुझ्नु पर्यो। तीमध्ये वर्षा हुनका लागि 400 किरणको उपयोग हुन्छ। सूर्यको केवल वर्षा गर्नका लागि 400 किरण भए पुगिहाल्छ। यिनै किरणलाई अमृत पनि भनिन्छ। अब हिउँ पर्ने किरणहरू कति हुन्छन् त भन्दा सूर्यका 300 किरण हिउँबाट निस्किएका हुन्छन्। सूर्यका यी 300 किरणलाई दृश्य, मेध्य, याम्य अनि लादी अथवा हादिनी, लादिनी र चन्द्र भनिन्छ। त यिनीहरूले हिमपात गराउँछन् भक्तवृन्द। हिमपात गराउने किरण छुट्टै हुन्छन्, त घाम लाग्ने किरणहरू छुट्टै हुन्छन् अरे। त्यसै गरी शुक्ला, कुहुका अनि गौ, विश्वभृत नामका 300 किरणले घाम पैदा गर्दछन्। यिनै किरणहरूले अन्न औषधिद्वारा भूत जगतलाई, स्वधाबाट पितृगणलाई र अमृतबाट देवगणलाई तृप्त गर्दछन् र ऋतुचक्र चलाउँछन् यिनीहरूले। अब अर्को कुरा आएको छ यहाँ, महिना अनुसार सूर्यको नाम र किरणको सङ्ख्या के यो अलग अलग हुन्छ, कस्तो हुन्छ? भक्तजनहरू, यहाँ विशेष कुरा छ, हरेक महिना सूर्यको शक्ति र नाम फेरिन्छ अरे भक्तवृन्द। सूर्यका किरणको क्षमता महिनै पछि फरक हुन्छ। महिना अनुसार सूर्यका नाम पनि फरक हुन्छन्, यसरी बताइएको छ। माघमा अरुण अथवा वरुण भनिन्छ, फागुनमा पुषा, चैतमा देवांशु, वैशाखमा धाता, यी सूर्यका नामहरू। जेठमा इन्द्र, असारमा सविता, अनि साउनमा विवस्वान, भाद्रमा भग, असोजमा आश्विनमा त्वष्टा, कहीँ कहीँ पर्जन्य पनि भनेर भन्ने गरिन्छ। कार्तिकमा त्वष्टा अथवा रवि पनि भनेर भन्ने गरिन्छ। मङ्सिरमा मित्र भनेर भन्ने गरिन्छ। पौषमा विष्णु। यसै गरी सूर्यका किरण सङ्ख्या पनि प्रति महिना फरक फरक हुन्छन् अरे। माघमा 5000 किरणले सूर्य युक्त हुन्छन्, फागुनमा 6000 किरणले युक्त हुन्छन्, चैतमा 7000 किरणले सूर्य युक्त हुन्छन्, वैशाखमा 8000 किरण सूर्यबाट हामीलाई मिल्दछ। जेठमा 9000 किरण आइरहेको हुन्छ भने असारमा 10,000 किरण आइरहेको हुन्छ। अब हेर्नु, साउनमा 11,000 किरण, भदौमा 7000 देखि 11,000 सम्म किरणहरू आइरहेको हुन्छ।
असोजमा 8000 देखि लिएर 10,000 सम्म किरणहरू पृथ्वीमा आइरहेको हुन्छ, यसरी बताइएको छ। त यसै क्रमले कार्तिकमा 10,000 अथवा 9,000 यी किरणहरू, मङ्सिरमा फेरि 9,000, पौषमा 6,000 गर्दै फेरि घट्दै घट्दै माघमा 5,000 हो। यसरी ल हेर्नु, यी किरणहरू जति थोर किरणहरू पृथ्वीमा प्राप्त भयो त्यति नै हामीलाई जाडो हुन्छ, जति धेरै किरणहरू पृथ्वीमा आयो त्यति नै हामीलाई धेरै गर्मी हुन्छ। ऋतु अनुसार सूर्यको रङ परिवर्तनको बारेमा यहाँ बताइएको छ। के सूर्यले रङ फेर्नुहुन्छ त? यो हो कि होइन? शास्त्रले भन्नुभएको छ हो, सूर्यले पनि रङ फेर्नुहुन्छ। यसैगरी ऋतु अनुसार सूर्यको रङ पनि अलग अलग हुन्छ। वसन्त ऋतुमा कपिल खैरो वर्णको सूर्य बन्नुहुन्छ, ग्रीष्ममा कनक प्रभ सुनौलो रङको बन्नुहुन्छ। वर्षा ऋतुमा श्वेत सेतो रङको सूर्य बन्नुहुन्छ। शरद ऋतुमा पाण्डु र पहेँलो पहेँलो अथवा सेतो पहेँलो यस्तो प्रकारको रङको बन्नुहुन्छ। हेमन्तमा ताम्र भनेको तामा जस्तो सूर्यको रङ हुन्छ। शिशिरमा रक्त रातो रङको सूर्य हुन्छन्। हेमन्ते ताम्रवर्णस्तु शैशिरे लोहितो रविः इति वर्णः समाख्याता सूर्यस्यर्तु समुद्भवाः, यसरी बताइएको छ। अब ग्रह र नक्षत्रको उत्पत्तिका बारेमा यहाँ बताउनुहुन्छ सुतजीले अगाडि गएर। चन्द्रमा ग्रह नक्षत्रको उत्पत्ति पनि सूर्यले नै गराएका हुन्। ग्रहका राजा सूर्य हुन् र नक्षत्रका राजा चन्द्रमा हुन्। भक्तवत्सल भगवानको जय। देवता र ग्रहहरूको सम्बन्ध के छ त? त्यसो भए देवत्वको हिसाबले हेर्दा सूर्यलाई अग्नि, चन्द्रमालाई वरुण, मङ्गललाई कार्तिकेय, स्कन्द, बुधलाई नारायण भनेर भनिन्छ। यसैगरी बृहस्पति र शुक्रलाई ब्रह्मा, प्रजापति पुत्र, शनिश्चरलाई यम अथवा प्रजापति पनि भनेर भन्ने गरिन्छ। बिस्तारै हिँड्ने ग्रह भनेको शनिश्चर हो, भनेको शनि ग्रह हो, बिस्तारै शनै शनै गच्छति, हैन त? त सूर्यले नै ऋतु जाडो गर्मी बनाउने भएकाले अन्न उत्पादन गर्नका लागि, प्राणीको वृद्धि, कालगणना गराउनका लागि यो सूर्यबाटै भएको हो, यसरी बताइएको छ। अब सूर्यका सात प्रमुख किरण र ग्रहहरूका बारेमा यहाँनिर सुतजीले बताउनुहुन्छ। सूर्यका हजारौं किरणहरूमध्ये सातवटा विशेष किरण छन् अरे, जसले ग्रहहरूलाई शक्ति दिन्छन्। बुझ्नु है, ग्रहहरूका राजा सूर्य हुन् हो। अब यिनै सूर्यको किरणबाट ग्रहहरूले शक्ति प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। 1000 किरण भएका सूर्यका प्रमुख 7 किरण सुषुम्ना, हरिकेश, विश्वकर्मा, विश्वश्रवा अनि सम्पद वसु, अर्वावसु र स्वराट हुन्। सुषुम्ना चन्द्रमाको तीक्ष्ण भएको कलालाई सुषुम्नाले पुष्टि गर्दछ अरे। हरिकेश भनेको हरिकेश नक्षत्रको जननी हो, यसरी बताइयो। विश्वकर्मा सूर्यको दक्षिणतर्फको किरण विश्वकर्मा हो। यो किरणले बुधलाई प्रकाशित गर्छ, बुधलाई शक्ति दिन्छ। विश्वश्रवा किरणले शुक्रलाई प्रकाशित गर्छ अनि सम्पद वसु किरणले मङ्गलको जननी अथवा मङ्गललाई किरण प्रदान गर्छ, अथवा यो चाहिँ सम्पद वसु किरण भनेको मङ्गलको जननी हो। अर्वावसु किरणले बृहस्पतिलाई प्रकाशित गर्छ। सातौं स्वराट भनेर यहाँनिर बताइन्छ, अथवा स्वराटले शनिश्चरलाई प्रकाशित गराउने काम गर्दछ। त ग्रहहरूको जन्म, नक्षत्र र नापका बारेमा पनि यहाँ बताउनुहुन्छ। कुन ग्रह कुन नक्षत्रमा जन्मे त? अदिति पुत्र विवस्वान सूर्य चाक्षुष अथवा यहाँनिर विशाखा चाक्षुष मन्वन्तर भनेर भनिन्छ। चाक्षुष मन्वन्तरका कुराहरू आउँछन्। विवस्वान सूर्य त्यो नक्षत्रमा पैदा भए, यस्ता कुराहरू छन्। विशाखासु समुत्पन्नो भनेर भनिएको छ नि त भक्तवृन्द। चन्द्रमा कृतिका अथवा भनेको चाहिँ सूर्य विशाखा नक्षत्रबाट अनि चन्द्रमा कृतिका, शुक्र पुष्य नक्षत्रबाट, मङ्गल पूर्वाषाढा, शनि रेवती, बुध धनिष्ठा, केतु अश्लेषा, राहु भरणी, यसरी बताइएको छ। त ग्रह अब यी नक्षत्रबाट यी चाहिँ ग्रहहरू पैदा भएका हुन्, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। अब ग्रहणको रहस्यको बारेमा यहाँ बताउनुहुन्छ। त पृथ्वीको छाया चन्द्रमामा पर्नु चन्द्रग्रहण र सूर्यमा पर्नु सूर्यग्रहण हो।
यसरी हाम्रो ब्रह्माण्ड महापुराणमा बताइएको छ। के अरे सूर्यको छाया, के अरे पृथ्वीको छाया चन्द्रमामा पर्यो भने चन्द्रग्रहण, सूर्यमा पर्यो भने सूर्यग्रहण। राहुको स्थान अन्धकारमय हुन्छ। राहु भनेको अन्धकारमय अरे भक्तवृन्द। त ग्रहहरूको क्रम र स्थान पनि यहाँ बताइएको छ। सबैभन्दा माथि को छ त भन्दा सूर्यमण्डलको माथि चन्द्रमण्डल, त्यसमाथि नक्षत्रमण्डल, त्यसमाथि बुधमण्डल, बुधमण्डलभन्दा माथि शुक्र, शुक्रभन्दा माथि मङ्गल, मङ्गलको माथि बृहस्पति र त्योभन्दा पनि माथि शनिश्चर रहनु भएको छ। शनिश्चरभन्दा माथि सप्तर्षि मण्डल छ, त्योभन्दा माथि ध्रुव छन्, ध्रुव तारा र ग्रहको अन्तर त्यहाँनिर 2-2 लाख योजनको रहेको छ अरे, बुझ्नुहोला। यसरी माथि माथि हुँदै गएका छन्। अब सुतजी अगाडि गएर भन्नुहुन्छ, चक्षु आँखा, शास्त्र, जल, ग्रन्थ र गणित भयो भने यो सबै रहस्य बुझ्न सकिन्छ। अब यो भएन भने यो केही पनि कुरा बुझिँदैन। यसरी यहाँनिर अन्तिममा गएर सुतजीले भनिदिनुहुन्छ। त बुद्धिमानहरूले आगम, अनुमान र प्रत्यक्ष प्रमाणबाट समेत राम्रोसँग निर्क्योल गरेर मात्र भूगोल र खगोलका बारेमा निश्चित गर्न सक्दछन्, नभए त्यत्तिकै सकिँदैन। चक्षु शास्त्रम जलम लेख्यम गणितम बुद्धिवित्तमा, यसरी बताइएको छ। नक्षत्रमा श्रेष्ठ श्रवण र अयनमा श्रेष्ठ उत्तरायण हो भनेर बताइएको छ। नक्षत्रहरूमा श्रेष्ठ कुन नक्षत्र? श्रवण नक्षत्र। त 5 संवत्सर मध्ये संवत्सर चाहिँ प्रथम हो, के अरे 4 वत्सर मध्ये संवत्सर सबैभन्दा चाहिँ प्रथम हो। त ऋतुहरूमा शिशिर ऋतु प्रथम हो र महिनाहरूमा माघ, पक्षहरूमा शुक्ल अनि तिथिहरूमा प्रतिपदा उत्तम हो। यस्तै दिन र रात मध्येमा दिन श्रेष्ठ हो। सूर्यलाई सञ्चालन गर्ने रुद्र अझ श्रेष्ठ हुन्। रुद्र भनेका उनै शिवजी। त यस्तै प्रकारले यहाँ अगाडि गएर अब हामीले 25 अध्यायमा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। अघिल्लो 24 अध्यायमा हामीले ग्रह नक्षत्रको बारेमा बुझ्यौँ भक्तवृन्द। अब 25 अध्यायमा वायु भगवानले हामीलाई भगवान शिवको त्यो परम पावन कथा सुनाउँदै हुनुहुन्छ भक्तवृन्द, जसले पाप नाश गर्छ अरे। हाम्रा सारा पाप नाश हुने कथा यहाँ आएको छ। भगवान शिवको गला कण्ठ किन निलो भयो, यो त कथा हजुरहरूलाई थाहा छ, तर यहाँ ब्रह्माण्ड महापुराणमा कस्तो छ, यसको रहस्य के छ त? भगवान साम्ब सदा शिवजीको गला निलो हुनुको कारण के हो? अमृत निस्कनु अघि निस्किएको कालकुट विषलाई कसले पिएको थियो? भगवान कार्तिकेयले आमा पार्वतीको काखमा बस्दा बुबा शिवबाट के सुन्नुभएको थियो? जब विषले सारा ब्रह्माण्ड डर्न लाग्यो, ब्रह्माजीले देवतालाई कसको शरणमा पठाउनु भएको थियो? अब यी सबै कथाहरू सुनिसकेपछि कुन स्तुति पढ्दा रोग शोक हटेर मनोकामना पुरा हुन्छ, त्यो स्तुति पनि ब्रह्माण्ड महापुराणमा राखिएको छ। भक्तवत्सल भगवानको जय। अब ऋषिहरूको जिज्ञासा छ अनि वायुले दिएको उत्तर छ। यहाँ कथाको आरम्भ यहाँ भइरहेको छ भक्तवृन्द। सूर्यमण्डलको वर्णन गरिसकेर सूर्यको जप गर्न लागेका वायुलाई ऋषिहरू भगवान शिवको नाम नीलकण्ठ रहनुको कारणको बारेमा सोध्दछन्। त्यो समयमा त्यहाँ 88,000 बालखिल्य ऋषिहरू थिए। त उनीहरूले सोधे, हे वायुदेव, भगवान श्री महादेवको कण्ठ किन निलो भएको हो, यसको बारेमा बताउनुहोस् त, के हो यसको बारेमा रहस्य? वायुदेवले एउटा पुरानो घटना सुनाउनु भयो। वायुदेव भन्नुहुन्छ, सत्ययुगको समयको कुरा, मानस प्रजापतिको समयमा वशिष्ठ नामका ऋषिलाई पनि तपाईँ ऋषिहरूलाई जस्तै शिवले नीलकण्ठ हुनु परेको कारण जान्न मन लागेछ र कार्तिकेयसँग त्यो समयमा सोधेछन्। पुरा कृतयुगे विप्रो, यसरी बताइएको छ यहाँ। वशिष्ठ ऋषिले सोद्धा भगवान कार्तिकेय स्कन्दले के भन्नुभएको थियो त्यसको बारेमा म बताउँदैछु भन्नुहुन्छ यहाँ। कार्तिकेयले उनलाई आमाको काखमा बस्दा सुनेको घटनाको बारेमा सुनाउनुहुन्छ। भक्तवत्सल भगवानको जय। भगवान कार्तिकेय भन्नुहुन्छ, एकपटक कैलाश पर्वतमा सुनको चट्टानमा भगवान शिव र माता पार्वती बस्नुभएको थियो। आमा पार्वतीले आनन्दसँग अति सुरम्य वातावरणमा बसेको बेलामा भगवान शिवलाई नीलकण्ठ किन हुनु परेको भनेर सोध्नु भएछ। त्यो समयमा हे भोलेनाथ, हजुर किन नीलकण्ठ हुनुभयो भनेपछि माता पार्वतीले त्यो समयमा यसरी सोध्नु भएछ, प्रभु यो के हो कुरा, मैले अलिकति बुझ्न सकिनँ नि, यो गोरो शरीरमा घाँटीमा मात्र किन कालो बादल जस्तो छ, नीलाम्बुज चयोपमम यस्तो किन देखिन्छ प्रभु, बताउनुहोस्। भगवान शिवले त्यो समयमा देवी पार्वतीलाई पुरानो कथा सुनाउनुहुन्छ। त्यसबेला भगवान शिवजीले नै भन्नुभएछ, देवी, विष्णु आदि देवता र दानवहरू मिलेर जब समुद्र मन्थन गरे, उनीहरूले समुद्र मन्थन गर्दा त्यो समयमा अमृतभन्दा अगाडि विष पैदा भयो, विष पैदा भएछ। अमृतको आशमा मन्थन गर्दा सुरुमा त अमृत त होइन त देवी, के प्राप्त भयो? कालकुट नाम गरेको विष। त्यो विषले सारा ब्रह्माण्ड जलाउन लाग्यो। आज कहाँ यो धरती हुन्थ्यो र, कहाँ हामी रहन पाउँथ्यौँ र, कहाँ यो संसारमा तपाईँ हामी तेरो र मेरो गर्न पाउँथ्यौँ र? भगवान यहाँ यही कुरा भन्नुहुन्छ। हो, त्यो विषले सारा ब्रह्माण्ड जलाइसकेपछि त सारा सकिन्थ्यो, आज कोही पनि रहँदैन थियो, त सारा ब्रह्माण्ड जलाउन खोज्यो। त्यो विषदेखि डराएर देवताहरू ब्रह्मा समक्ष शरण लिन गएछन्। अग्रे समुत्थितम घोरम विषम काला नलप्रभम। अब त्यो समयमा सबै देवताहरू गएछन् ब्रह्माजीका पासमा। ब्रह्माजीले देवताहरूको दुःख देख्नुभयो, तर त्यो विषको वेग थेग्न सक्ने शक्ति ब्रह्मा र विष्णुमा पनि थिएन। दुःख त देख्नुभयो, तर त्यो विषलाई थेग्न सक्ने शक्ति श्रीहरि विष्णुमा पनि ब्रह्माजीले देख्नु भएन। शिव बाहेक यो कसैले पनि अब हाम्रो रक्षा गर्नेवाला छैन। ब्रह्माले त्यो विषबाट उत्पन्न समस्याको समाधान म शिव बाहेक कसैले गर्न सक्नुहुन्छ भनेर भन्न सक्दिनँ है देवता हो भनेर बताइदिनु भयो। यसरी बताएपछि सबैजना भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी, सबैजना मेरो नजिकमा आएर स्तुति गर्न लागे। न सक्नुवन्ति वै सोढम वेगमन्यत्र शङ्करात् इत्युक्त्वा पद्मगर्भाव। कस्तो राम्रो कुरा आयो यहाँ त। ब्रह्माजीले स्वयंले भगवान शिवजीको लामो स्तुति गर्नुभयो त्यो समयमा। हे विरूपाक्ष, हे त्रैलोक्यनाथ, हजुर नै यो सृष्टिको रक्षक हुनुहुन्छ। देवताहरूको पुकार सुनिसकेपछि भगवान शिवले के गर्नुभयो त? ऋषिहरूले प्रश्न गर्नुभयो त्यो समयमा। मेरो शक्ति उजागर हुने गरी स्तुति गरिसकेपछि यहाँ भगवान भोलेनाथ भन्नुहुन्छ, देवी पार्वती, तिमीले पनि त यही प्रश्न मलाई सोध्दैछौ नि त। देवताहरूले पुकार गरे, स्वयं ब्रह्माजी आउनुभयो, श्रीहरि विष्णु आउनुभयो, तपाईँको जय जयकार गर्दै पुकार गर्न लाग्नुभयो, त्यस पछाडि के भयो त? भगवान भोलेनाथ भन्नुहुन्छ, देवी, मेरो शक्ति उजागर हुने गरी स्तुति गरेपछि मैले उनीहरूको समस्या सुने नि, किन नसुन्नु, मैले बुझेँ र त्यो विष मैले पिइदिएँ। भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, मैले लोक कल्याणका लागि सारा जन भनेका मेरै सन्तान हुन्, त्यो कालकूट विषले सारा चराचर जगतका प्राणीहरू डढेर भस्म हुन्थे, तर आज मैले त्यही विषलाई पिदिएको छु। भक्तवत्सल भगवानको त्यस बेलादेखि मेरो यो घाँटी निलो भएको छ र मेरो नाम पनि त नीलकण्ठ भएको हो देवी। कण्ठे धृतम विषम घोरम नीलकण्ठस्ततोऽस्म्यहं पश्यतां सुरसङ्घातनां दैत्यानां च वरानने। कण्ठे धृतं विषं घोरम। कति राम्रो कुरा। विष कण्ठमा अड्किएपछि त्यो घाँटीमा बेरिएको कालो सर्प वा नीलकमल भनेको त्यो घाँटीमा जब अड्कियो नि त, विष घाँटीमा अड्किसकेपछि त्यहाँ बेरिएको कालो सर्प वा नीलकण्ठ जस्तै त्यो चाहिँ मेरो अड्किएको ठाउँमा देखिन लाग्यो। यसरी यहाँ भगवान भोलेनाथ भन्नुहुन्छ, विष पिएर पनि भगवान शिव स्वस्थ र शान्त देखिनु भयो अरे त्यो समयमा। हेर्नु, सारा कसैले पनि त्यो विषलाई थाम्न सकेका थिएनन्, तर भगवान भोलेनाथले विष पिएर पनि उहाँ आनन्दित हुनुहुन्थ्यो। देवताहरूले जब भगवान भोलेनाथको यस्तो प्रकारको चाहिँ स्थिति देखे नि, विष पिएर पनि भोलेनाथ आनन्द हुनुहुन्छ, शान्त हुनुहुन्छ। आज देवताहरू सबैजना प्रसन्न भए। ल हेर्नु, भगवान भोलेनाथ भन्नुहुन्छ, देवी मैले विष पिएपछि नि देवताले मेरो शिव स्तुति गाएका छन्, त्यो शिव स्तुति तिमी सुन्न चाहन्छौ देवी? यो अत्यन्त शक्तिशाली स्तुति हो नि, यसलाई भक्तहरूले ध्यान दिएर श्रवण गरौँ। अहो बलं वीर्य पराक्रमस्ते त्वहो वपुर्योग बलं तवेश। अहो प्रभुत्वं तव देव देव महाद्भुतं मन्मथ देहनाशन। त्वमेव विष्णुश्चतुराननस्त्वं त्वमेव मृत्युर्वरदस्त्वमेव। त्वमेव सूर्यो रजनीकरश्च व्यक्तिस्त्वमेवास्य चराचरस्य। त्वमेव वह्नि पवनस्त्वमेव त्वमेव भूमिः सलिलं त्वमेव। त्वमेव सर्वस्य चराचरस्य धाता विधाता प्रलयस्त्वमेव। इत्येव मुक्त्वा वचनं सुरेन्द्रा प्रगृह्य सोमं प्रणिपत्य मूर्ध्ना। गता विमानैरनिलोपवेगैर्महानगं मेरुमुपेत्य सर्वे। इत्येतत् परमं गुह्यं पुण्यात् पुण्यतमं महत्। नीलकण्ठम् इति प्रोक्तं त्रिषु लोकेषु विश्रुतम्। स्वयंभुवा स्वयं प्रोक्ता कथा पाप प्रणाशिनी, कथा पाप प्रणाशिनी। यसको भाव अर्थ के हो त भन्दा, हे महादेव, हजुरको बल र योग अचम्मको छ प्रभु। देवताहरूले यसरी स्तुति गरे। हजुर नै विष्णु हुनुहुन्छ, हजुर नै ब्रह्मा हुनुहुन्छ, हजुर नै सूर्य हुनुहुन्छ, हजुर नै चन्द्र, हजुर नै अग्नि, हजुर नै जल हुनुहुन्छ, हजुर नै सृष्टिको पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। भगवान भोलेनाथले विष पिएर पनि शान्त भइसकेपछि देवताहरूले भगवान भोलेनाथको यसरी स्तुति गरेका थिए। अब अन्तिममा निष्कर्ष सुन्नुहोला। अन्त्यमा वायु भगवान भन्नुहुन्छ, यसरी भगवान भोलेनाथले आफू नीलकण्ठ हुनु परेको कुरा देवी पार्वतीलाई सुनाउनु भएको थियो। यो कथा सामान्य कथा होइन नि, यो शिव शक्ति गाथा युक्त शिव स्तुति हो। जसले थोरै मात्र पनि यो स्तुतिलाई सुन्दछ, यो स्तुति मैले यहाँ पुरा राखिदिएको छु हजुरहरू, जसले यसलाई सुन्दछ मात्र अथवा पढ्दछ उसका सबै मनोकामना पुरा हुँदै जान्छन्। शास्त्रले भनेका छन्, पादम वा हार्धपादम वा श्लोकम श्लोकार्धमेव वा यस्तु धारयते नित्यं रुद्रलोकं स गच्छति। जसले यो स्तुतिको आधा श्लोक मात्र पनि पढ्दछ ऊ रुद्रलोकमा जान पाउँछ। ब्राह्मण छन् भने ज्ञान प्राप्त गर्छन्, क्षत्रिय छन् भने उनीहरू शक्तिशाली हुन्छन्, वैश्य छन् भने धन अथाह कमाउँछन् र शूद्र छन् भने उनीहरूले जति सुख अरू कसैले पनि पाउँदैन। रोगी छन् भने रोगबाट मुक्त हुन्छन्। ल हेर्नु, यो स्तुतिको यति ठुलो महत्त्व छ, बुझ्नुहोला। यसरी यहाँनिर सुतजीले पनि सारा ऋषिहरूलाई कथा श्रवण गराउनु भयो। भक्तवृन्द, हामीले पनि यहाँ जस्तो कथा थियो त्यो जस्ताको तस्तै राखेका छौँ। 25 अध्यायसम्मको कथा श्रवण गरिसक्यौँ भक्तवृन्द। अब यहाँबाट उताको कथा फेरि हामीले भोलि श्रवण गर्न पाउनेछौँ। भक्तवत्सल भगवानको।